हामी रत्न पार्कमा छौँ कि शहीद गेटमा छौँ कि कलङ्कीमा छौँ कि पोखरा चिप्ले ढुङ्गामा छौँ, मैले बुझ्न पाइनँ, बुझ्न सकिनँ। मान्य
दर्शकवृन्द, दिलभूषण पाठककी सुपुत्री भानीभूषण पाठकले परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई यसरी स्टेजबाट इग्नोर गरेको भिडियो तपाईहरूले हेरिसक्नु भएको छ। यो भिडियो सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भएको छ। सुरुमा त परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई हात नमिलाउने यी विद्यार्थी, यी युवती को हुन् भनेर चर्चा परिचर्चा हुन थाल्यो। पछि बुझ्दै जाँदा यिनी हुन् दिलभूषण पाठककी सुपुत्री भानीभूषण पाठक। पिता दिलभूषण पाठकलाई जयवीर सिंह देउबाको लगानी हिल्टन होटलमा छ भनेर समाचार बनाएकै कारण साइबर ब्युरोमा उजुरी दिइयो र पक्राउ पुर्जी जारी भयो। अहिलेसम्म दिलभूषण पाठक पक्राउ परेको खबर भने सुन्नमा आएको छैन। तर आफ्नो पितालाई गरेको त्यो बदनामी, पितामाथि गरेको त्यो अत्याचारको कारणले गर्दाखेरि भानीभूषण पाठकले आर्जु राणा देउबालाई स्टेजमै इग्नोर गरेर बदला लिएकी छिन्। दर्शकवृन्द, यो बदलाको भिडियो सामाजिक सञ्जाल जताततै भाइरल भएको छ। दर्शकवृन्द, आज संसदमा फेरि हेर्न लायक थुप्रै दृश्यहरू पनि थिए। दर्शकवृन्द, सांसद सूर्य थापाले राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलन गरेका कारण संसद त रत्न पार्क जस्तो भयो, संसद जस्तो भएन भनेर भनेका छन्। यो सुन्नुहोस्।
कस्तो मर्यादाका बीचमा यो बैठक गर्नुपर्ने हो। म यो ध्यानाकर्षण गराउन चाहन्छु। हामी रत्न पार्कमा छौँ कि शहीद गेटमा छौँ कि कलङ्कीमा छौँ कि पोखरा चिप्ले ढुङ्गामा छौँ, मैले बुझ्न पाइनँ, बुझ्न सकिनँ। मान्य सदस्यहरूका कुर्सी, मान्य सदस्यहरूका कुर्सी, मान्य सदस्यहरूका कुर्सी रोइराखेका छन्। कुर्सीले मान्य सदस्यहरूलाई भेट्न पाएका छैनन्।
मान्य सदस्य, यहाँको ध्यान आकर्षण भएको छ यहाँको कुराको, त्यसैले मान्य सदस्य आसन ग्रहण गर्नुहोस्।
त्यसो भएर यो चाहिँ बसेर।
मान्य सदस्य आसन ग्रहण गर्नु।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी एमाले गठबन्धनको सरकार हुँदा ताका छानबिन समिति बन्यो र छानबिन समितिको सभापति थिए सूर्य थापा। त्यतिखेर सूर्य थापाले थुप्रै टेलिभिजन कार्यक्रमहरूतिर गएर भनेका थिए, रवि लामिछानेको प्रत्यक्ष संलग्नता सहकारी ठगीमा देखिएन भनेर उनले भनेका थिए। पछि त्यही छानबिन समितिको रिपोर्ट अनुसार जब सत्ताबाट बाहिर भए रवि लामिछाने, त्यस बखत रवि लामिछाने पक्राउ परे र यतिखेर रवि लामिछाने जेलमा पनि छन्। दर्शकवृन्द, र त्यस पश्चात जब सत्तापक्ष र प्रतिपक्ष भयो एमाले र रास्वपा, एमालेका थुप्रै सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको विरुद्धमा उत्रिएका छन्। दर्शकवृन्द, र अहिले तपाईँले देख्न पनि सक्नुहुन्छ, संसदमा पेलेरै, रास्वपालाई पेलेरै संसद अगाडि बढिरहेको छ। सभामुखले संसद अगाडि चलाइ नै रहेका छन्। दर्शकवृन्द, यो संसद कस्तो देखिएको छ होला, विश्वमा यस्ता अभ्यासहरू पनि भएका छन् कि छैनन् होला त दर्शकवृन्द। र आज संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले थर्काएका छन्, आगो ओकलेका छन्। दर्शकवृन्द, सन्तोष परियारलाई सुनौ अनि फेरि म जोड्छु।
विगत लामो समयदेखि बीसौँ दिनदेखि भिजिट भिसाको आवरणमा राज्यको संयन्त्रले नीति बनाएर गरिरहेको मानव बेचबिखनको कुराहरू बाहिर आएका छन्। सम्मान्य सभामुख महोदय, यो राज्य जनताको लागि हो कि शासकहरूको लागि हो? यो राज्य कसको लागि हो सम्मान्य सभामुख महोदय? आफ्नै नागरिकलाई अनेक तिक्रम गरेर, अनेक कानुन बनाएर, अनेक संरचना गरेर बेचबिखन गर्ने, तस्कर गर्ने यो राज्यलाई जवाफदेही कसले बनाउने सम्मान्य सभामुख महोदय? सम्मान्य सभामुख महोदय, इतिहास साक्षी छ, आम नागरिकका सुरक्षाका लागि, जनताका हितका लागि यो राज्य भन्ने अवधारणा आएको हो, शासकहरूका लागि होइन। म स्मरण गराउन चाहन्छु, आज त सङ्ख्या होला, आज तपाईँहरूसँग दम्ब होला। अफ्रिकनमा एउटा भनाइ छ सम्मान्य सभामुख महोदय, एउटा भनाइ छ अफ्रिकामा, एउटा उखान छ सम्मान्य सभामुख, until the lions have their own historian, the history of hunt will always glorify the hunters. जबसम्म शासकहरूको आफ्ना इतिहास लेख्ने इतिहासकारहरू हुनेछन्, त्यति बेलासम्म सिकारको होइन, सिकारीको इतिहास लेखिनेछ। के आज
हो दर्शकवृन्द, रास्वपालाई पेलेरै संसदमा अगाडि बढ्न थालेपछि रास्वपाका सांसदहरू झनै आक्रामक भएका छन्। आक्रामक नहुन् पनि कसरी, रवि लामिछाने जेलमै छन्। रवि लामिछाने जेलमा रहँदा रहँदै पनि रास्वपाका सभापति रवि लामिछानेलाई अर्को मुद्दा पनि थपिएको छ। पर्सा जिल्ला अदालतमा 5 करोडको मुद्दा बिगो दाबीसहित अर्को मुद्दा, अर्को सहकारी ठगी सम्बन्धी मुद्दा पर्सा जिल्ला अदालतमा पनि लागिसकेको छ। अर्को मुद्दा पनि थप भइसकेको छ। रवि लामिछाने जेलमै छन्। एउटा व्यक्तिमाथि यसरी राज्य किन खनिएको होला त दर्शकवृन्द? अन्य पार्टीका नेताहरूलाई भने मुद्दा लाग्दैन, लागे पनि त्यही दिन फैसला आउँछ, त्यही दिन पक्राउ पुलिस जारी हुन्छ, त्यही दिन फैसला आउँछ, त्यही दिन छिटोफानो हुन्छ। रास्वपा सभापतिका लागि भने त्यो छुट छैन। उनी यतिखेर जेलमा छन्। उनलाई मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा लगाएर जसरी हुन्छ जेलमै फसाउने षड्यन्त्र यतिखेर भइरहेको छ। दर्शकवृन्द, ठुला भनिएका दुई दल, सत्तापक्षीय दल एमाले र काङ्ग्रेसको गठबन्धनको सरकारको विरुद्धमा संसद अवरुद्धमा माओवादी पनि उत्रिएको थियो। तर के स्वार्थ सिद्ध गर्नका लागि माओवादी पनि त्यसमा सम्मिलित भयो र यतिखेर रास्वपा संसदमा एक्लै भएको छ। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो आफ्नो विचार कमेन्ट गर्न सक्नुहुनेछ र नेपालको राजनीति अब कतातर्फ लाग्छ, नेपालको राजनीति, नेपालको संसदमा अब कस्ता घटनाहरू घट्छन् होला, तपाईँलाई के लाग्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सिनु होला भन्दै आजको बसाइबाट म आशिष शाह ठकुरी बिदा माग्छु। नमस्कार।
यस्तै यस्तै भिडियो हेर्नको लागि अनलाइन चौतारी सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई दबाउन नभुल्नुहोस्।